안녕하세요 여러분. 스마트학원에서 선토쌤입니다. आज तपाईहरुसँग मैले च्याप्टर 6 लाई लिएर आएको छु। आशा छ यहाँहरूले 6 च्याप्टरलाई पनि राम्रोसँग हेरी मजाले स्टडी गर्नुहुन्छ भने ल समयलाई खेर नफालिकन आज च्याप्टर 6 लाई सुरु गर्न गइरहेको छु। च्याप्टर 6 मा आज दिएको छ हाम्रो च्याप्टरको नाम छ हारु इल्गुवा भनेर, दैनिक कार्यतालिका भनेर बुझिँदछ हारु इल्गुवा भनेको अर्थले। त्यसै गरी हामीले आज हेरौँ आजको विषय सम्बन्धी कुराहरू र आजको विषयमा आएका कुराहरूलाई एकचोटि राम्रोसँग हेरौँ है। यहाँ सुरुमा आएको कुराहरूलाई एकदम वार्तालाप जस्तै कुरा देखाएको छ यहाँनिर। मेसिया छुगुनामिका भनेर यहाँनिर राखिएको छ, हेर्नुहोस् है। मेसिया छुगुनामिका कति बजे तपाईँ काममा जानुहुन्छ? यो हुन्छ यदलसिया छुगुनामिदा, 8 बजे म काममा जान्छु अथवा 8 बजे म छुलगुन गर्छु। 문법 आज हाम्रो राखिएको छ बनिदा सुमिदा है। औपचारिक शिष्ट तरिकामा तपाईँको सम्मानजनक वचन हो र बनिका सुमिकाले त्यही सम्मानजनक तरिकाले औपचारिक तरिकाले प्रश्न गर्ने गर्दछ है। छु छ छौँ लगायतका अर्थ लाग्दछ भने अर्को दिएको छ के त भन्दाखेरि एस भनेर राखिएको छ। एस भनेको के त स्थान र गतिविधिको लागि प्रयोग हुने एउटा पार्टिकल हो है। यस ठाउँबाट यस ठाउँदेखि वा कुनै स्थानमा बसेर त्यस ठाउँमा चाहिँ कुनै एक्टिभिटिज भएको छ भने यसले चाहिँ मा भन्ने अर्थ बुझाउने गर्दछ। त्यसै गरी अहुई आज हामीले हेर्नेछौँ। सिगान खल्यान अहुई भनेको छ। सिगान समयसँग, खल्यान भनेको सम्बन्धित, समयसँग सम्बन्धित अहुई भनेको अर्थ शब्दावली आज हामीले हेर्नेछौँ। समयसँग सन्दर्भिक अथवा सम्बन्धित शब्दावली। इल्गा खल्यान अहुई र चाहिँ कामसँग सम्बन्धित तपाईँको के त अहुई पनि हामीले हेर्नेछौँ। कामसँग सम्बन्धित शब्दावलीहरू हेर्नेछौँ भने मुनावा छङ्गोमा हेर्नेछौँ। छिकजाङ इनुई हारु। अब छिकचाङ भनेको कार्यस्थल, छिकचाङ इन भनेको चाहिँ के त भन्दाखेरि कार्यस्थलमा काम गर्ने मान्छे हैन। छिकचाङ इनुई हारु भनेको कर्मचारीहरूको दिनचर्या अथवा काम भनेर बुझाउने गरिँदछ। र हाक्सुप मुख्य भनेर दिएको छ, पढाइ अथवा सिकाइका उद्देश्य। र पढाइ र सिकाइको उद्देश्यमा चाहिँ आज हाम्रो राखिएको कुरा के छ एकचोटि हेरौँ त। सिगानल मारल सुइत्ता, सिगानल मारल सुइत्ता समयको बारेमा भन्न सकिनेछ। र त्यसै गरी हार इल्गुवाहरू मुखको दिनको दिनचर्या अथवा दिनको तपाईँको के त इल्गुवा भनेको अर्थ तपाईँको त्यस दिनमा गर्ने कार्यतालिका हैन त, दिनको त्यो तपाईँको स्केड्युलको बारेमा मुखको सोधेर थेताबाल सुइत्ता तपाईँले जवाफ दिन सक्नुहुनेछ। ल हेरौँ हामीले अहोइ 1 हैन त, शब्दावली 1। शब्दावली 1 मा दिएको कुराहरूलाई एकचोटि राम्रोसँग हेरौँ है। सिगान खल्यान अहुई भनेर दिएको छ, समयसँग सम्बन्धित तपाईँको शब्दावलीहरू। अब यहाँ त समय दिएको छ है। सी भनेको के हो त? आवर्स भनेको छ, भनेको बजे भन्ने अर्थ लाग्यो। अर्थात् हान्सी दुसी सेसी नेसी भनेको अर्थ नै के हो त? 1 बजे, 2 बजे, 3 बजे, 4 बजे। एकचोटि हेरौँ है त हामीले। अब 1 बजे भन्नलाई के भन्नु पर्यो? हान्सी 1 बजे, दुसी 2 बजे, सेसी 3 बजे, नेसी 4 बजे, थाससी 5 बजे, यससी 6 बजे, इल्गोप्सी 7 बजे, यदल्सी 8 बजे, आहोप्सी 9 बजे, यल्सी 10 बजे, यरान्सी 11 बजे र यल्तुसी 12 बजे भनेर यसरी हामीले चाहिँ समय भन्न सक्नु पर्नेछ र भन्न सक्नुपर्छ है। ल जस्तै अपराह्न र मध्याह्न भन्ने हुन्छ हाम्रो नेपालीमा पनि है। जस्तै इङ्ग्लिसमै हामीले बढी फ्यामिलियर भएको छौँ, हामीले बढी इजी नै लाग्छ होला। एएम भनेको के त? रातको 12 बजेदेखिबाट दिउँसो 12 बज्नुभन्दा अगाडिको समयलाई के भनिन्छ? एएम भनिन्छ, जसलाई कोरियन भाषामा ओजन भनेर भन्न गरिँदछ। त्यसै गरी पिएम भनेको के त? दिउँसोको 12 बजे पश्चात तपाईँको रातको 12 बज्नुभन्दा अगाडिको समयलाई ओहु भनेर भन्ने गरिन्छ है। ल एकचोटि हेरौँ हामीले। अघि माथि त हामीले सी भनेको बजे भनेर त बुझे तापनि अब मिनटमा गन्दाखेरि केमा गन्ने रहेछ त? बुनमा गन्ने रहेछ। हेर्नुहोस् है, 5 मिनट भन्नलाई के भन्नु पर्यो? अब यहाँ त बुन त तपाईँको सिनो कोरियन नम्बरमा गर्नु पर्यो हैन, इली सामसा हो भनेर। हजुर, 5 बुन 5 मिनट, 15 बुन 15 मिनट, 20 बुन 25 मिनट, 35분 35 मिनेट, 45분 45 मिनेट, 50분 55 मिनेट। त्यसै गरी 10분 10 मिनेट, 20분 20 मिनेट, 30분 30 मिनेट, 40분 40 मिनेट, 50분 50 मिनेट, हैन त? यसरी तपाईले समयलाई भन्न कोसिस गर्नुस् र समयसँग सान्दर्भिक कुराहरूलाई एकचोटि हेर्ने गर्नुहोला। जस्तै यहाँनिर दिएको छ चित्रलाई एकचोटि राम्रोसँग हेर्नुहोला। राखिएको छ आछिम। आछिम भनेको बिहान, जसलाई हामीले चाहिँ आछिमल मक्ता भन्यो भने बिहानको खाना खाइने भन्ने पनि बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी छमसिम भनेको दिउँसो, दिउँसोको खाजालाई अथवा दिउँसो खाइने खानालाई पनि छमसिम भनेर भनिँदछ। छन्यक, छन्यक भनेको साँझ अथवा छन्यक शिक्षा, छन्यक पाप भन्यो भने डिनर भनेर पनि बुझ्नु पर्दछ। भने सेव्यक भनेको सबेर, बिहान सबेरै भनिन्छ नि, ओ चिस्मिसे उज्यालो। नात भनेको दिन र फाम भनेको रात, हैन त? ल, त्यसै गरी आएको छ कि अन्य शब्दावलीहरू। म्यत्सी, म्यत्सी भनेको के त? कति बजे भन्ने अर्थ लाग्छ। होङथोङ, फोथोङ है, फोथोङ भनेको प्राय जसो अधिकांश भन्ने अर्थ लाग्छ, फोथोङ प्राय। योजुम भनेको आजकल। दिएको कुरालाई एकचोटि हेरौँ त। 그림을 보고 대화를 완성하세요 भनेर भनेको छ। चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् रे। ल भन्नुहोस् त, 몇 시에 운동해요 भनेर भनेको छ। कति बजे व्यायाम गर्नुहुन्छ भनेर भनेको छ। अब तपाईँले के भन्नु पर्यो? अब यहाँनिर एउटा कुरा तपाईँले याद गर्नुपर्ने कुरा के भन्दाखेरि अङ्ग्रेजीमा अब हामीले जब समय तोक्छौँ भने अन्तिममा एएम अथवा पिएम भनेर यसरी लेख्ने गरिन्छ नि होइन अङ्ग्रेजीमा। तर कोरियनमा चाहिँ तपाईँले समय बताउनु पर्दा पहिला नै कि त एएम पिएम पहिला नै समयभन्दा अगाडि लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर सोधेको के छ त, 지금 몇 시에 운동해요, कति बजे तपाईँले व्यायाम गर्नुहुन्छ भनेर भन्नु पर्यो। अब तपाईँले भन्न सक्नु पर्यो कसरी भन्दाखेरि ओजन, ओजन भनेको के त एएम होइन, ओजन कति बजे त 6 बजे भनेपछि यससी, ओजन यससीए के त 운동 해요 भनेर भन्न सक्नुपर्छ है। ओजन यससीए 운동 해요। र त्यसै गरी अब हजुरहरूले 2 नम्बरको भन्नुहोस् त, 지금 몇 시에요 भनेर भनेको छ। अहिले कति बज्यो भनेपछि अहिले कति बजेको छ त? बिहानको 11 बजेको छ। यसमा नि के भन्नु पर्यो? ओजन योरन्सी एयो भनेर भन्नु पर्यो नि त, यो ओजन योरन्सी एयो। ल अब हेर्नुहोस् त तपाईँहरूले 3 नम्बरको अब कोसिस गर्नुहोला। यहाँनिर पिएम देखेको छ भने चाहिँ अझै 몇 시에 잤어요 भनेर सोधेको छ। हिजो 몇 시에 잤어요 रे, हिजो कति बजे सुत्नुभयो भनेर सोधेको छ भने के भन्नु पर्यो? ओहो 10시에 잤어요 होइन त, साँझ म 11 बजे सुतेँ। त्यसै गरी 요즘 몇 시에 회사에 가요, आजकल कति बजे तपाईँ के त कम्पनीमा जानुहुन्छ भनेर भन्छ। भनेपछि के भन्नु पर्यो? 요즘 몇 시에 회사에 가요, कति बजे कम्पनीमा जान्छु। ऊ चाहिँ कति बजे जाने रहेछ त? हजुर ओजन कति बजे त? 8시 30 मिनट भन्दा 30분, 8시 30분에 खायो भनेर भन्न सक्नुहुनेछ। यसरी जान्छ भनेर समयको बारेमा तपाईँले सोधपुछ अथवा कसैलाई सोधेर कसैले सोधेको कुरालाई उत्तर दिन सक्नुहुनेछ। ल 문법लाई एकचोटि हेरौँ है त। 문법मा के भनेको छ त भन्दाखेरि बनिदा सुमिदा, हजुरलाई थाहा छँदैछ के हो बनिदा सुमिदा भनेको। सिम्पल प्रेजेन्ट टेन्समा बसेर औपचारिक ढङ्गले क्रियाहरूसँग लागेर वाक्यलाई अन्त्य गर्ने गर्दछ, जसले छु, छ, छौँ, छिन, छे जस्ता लगायतका कुराहरू लाग्ने गर्दछ। त्यही कुरालाई औपचारिक ढङ्गले बनिका सुमिका लगाएर प्रश्न गर्ने गर्दछ होइन त। तर यहाँनिर भनेको कुरालाई एकचोटि हेरौँ है त। बनिदा सुमिदानन् थोङसा हयङसाय बुझ्छ। के भनेको छ त? बनिदा र सुमिदा चाहिँ क्रिया र विशेषणमा जोडिएर होइन। 격식적 상황에서, 격식적 상황 भनेको औपचारिक अवस्थाहरूमा है, 듣는 사람 कसलाई त सुन्ने मान्छेलाई है, 높이면서 उनीहरूलाई चाहिँ उच्च बनाउँदै, उनीहरूलाई चाहिँ रिस्पेक्ट दिँदै है, उनीहरूलाई चाहिँ माथि चढाएर अत्तन सासिले देखे कुनै वास्तविकको बारेमा, कुनै वास्तविक तथ्यहरूको बारेमा 정중하게 विनम्र रूपमा, 정중하게 भनेको विनम्र तरिकाले 서술할 때 है वर्णन गर्दा, विनम्र तरिका 서술할 때 भनेको वर्णन गर्ने बेलामा 사용한다 प्रयोग गरिन्छ अरे। 정중하게 질문할 때는 र चाहिँ शिष्ट तरिकाले विनम्र रूपमा चाहिँ प्रश्न गर्ने बेलामा चाहिँ बनिका सुमिका र 사용한다 के त बनिका र सुमिकालाई हामीले प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। अब यसमा तपाईँहरूले के हेर्नु परेको छ भन्दाखेरि बनिका सुमिका, बनिदा र सुमिदा चाहिँ के त फाछिम है, फाछिम भएको बेलामा चाहिँ के गर्नु पर्यो त यहाँनिर सुमिदा, फाछिम नभएको बेलामा बनिदा, तर फाछिम नभएको बेलामा अथवा फाछिममा ल आएको बेलामा पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि बनिका सुमिका लगाउन सक्नुहुनेछ भनेर भनेको छ है। ल भने अब यहाँनिर आएको छ मक्ता, मक्तालाई एकचोटि हेरौँ है त। मक्ता भनेको खानु है, मक्समिदा भनेको खान्छु भइहाल्यो, खान्छु खान्छ खान्छौ, मक्समिका भनेको चाहिँ त्यही कुरालाई सोध्न सकियो, खानुहुन्छ भनेर। त्यसै गरी फोदा भनेको छ हेर्नु, फुम्मिदा हेर्छु हेर्छ हेर्छौँ र फुम्मिका हेर्नुहुन्छ भनेर सोध्न सक्नुहुनेछ। 예를 들면 है यहाँनिर के भनेको छ उदाहरणको लागि फुकामसी는 지금 기숙사에 있습니다. फुकामजी चाहिँ अहिले कहाँ त होस्टेलमा हुनुहुन्छ। फुवाङसी는 몇 시에 잡니까? फुवाङजी चाहिँ कति बजे सुत्नुहुन्छ? त्यसै गरी आमानासी는 12시에 점심을 먹었습니다. आमानाजी चाहिँ 12 बजे के गर्नुभयो त दिउँसोको खाना है, 점심 भनेको दिउँसोको खाना, अघि मैले भनेको थिएँ नि 점심 भनेको दिउँसो भन्ने अर्थ पनि लाग्छ नि, 점심ले चाहिँ के त दिउँसोको खानालाई पनि जनाउँछ भनेको थिएँ। हो आमानासी는 12시에 점심을 먹었습니다. ल यही कुराहरूलाई तपाईँले मध्यनजर राखेर फोकीवा खाची मुन्जाङ्ग सुसयो, यी कुरालाई हेरेर तपाईँहरूले चाहिँ बुझेर उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै फोकीमा दिएको छ तुवानसी는 텔레비전을 봐요 है, तुवानजीले चाहिँ टेलिभिजन हेर्नुहुन्छ, इन्फर्मलमा राखेको यसलाई चाहिँ फर्मलमा राख्नु पर्यो। के भनेर त तुवानसी는 텔레비전을 보다 आएको छ, फोदा भनेपछि बबल एन्डिङ भनेपछि बनिदा राख्नु पर्यो, तुवानजी चाहिँ 텔레비전을 봅니다। अब तपाईँले हेर्नु पर्यो है यी कुराहरू। अब फुवाङसी는 지금 뭐해요 भनेर सोधेको छ, फुवाङजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्छ। अब यसमा ऱ्यान्डमली तपाईँहरूले चाहिँ कुराहरू राख्न सक्नुहुन्छ, उहाँले अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि 지금 뭐해요 भन्दाखेरि आराम गरिरहेको छु होइन। फुवाङ सिजन 지금 뭐해요, फुवाङजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ, तपाईँले सिधै राख्नुहुन्छ सुइदा, सुइदाको बिएससी के त सुई सुई होइन त भन्छ चाहिँ सुइमिदा भनेर तपाईँले वार्ता राख्न सक्नुहुन्छ, आराम गर्दै हुनुहुन्छ। अनि युसुफ सिन अदिए 있어요, उहाँ कहाँ हुनुहुन्छ अब भन्नु ऱ्यान्डमली तपाईँले भन्न सक्नुहुन्छ छिबे 있어요, के भन्न सक्नुहुन्छ त छिबे 있어요 अथवा छिबे हामीले 있습니다 फर्मलमा राख्नु पऱ्यो नि त होइन, बनिदा सुमिता भएपछि इन्फर्मल राख्ने कुरा भएन। ल आगुङ सिनु कफी를 마셔요, आगुङजीले चाहिँ कफी पिउनुहुन्छ। अब तपाईँ आफै आगुङ हो भने के भन्नु पऱ्यो ने के त कफी를, अब तपाईँले पिउँछु भन्नलाई के भन्नु पऱ्यो त मासिमनिदा, म कफी पिउँछु। त्यसै गरी दिल्लो नबा है, दिल्लोबा सिन सिमुन गयो, अब पढ्न सक्छु भनेर के भन्नु पऱ्यो त एकसुमिदा भनेर तपाईँले भन्न सक्नुहुन्छ। यी लगायतका कार्यहरू राखेर तपाईँले कोसिस गर्नुहोला। यहाँ यही भने त तपाईँले कुनै पनि हिसाबमा चाहिँ फर्मल एन्डिङ इन्फर्मल एन्डिङ राखेको कुरालाई चाहिँ फर्मलमा तपाईँले जवाफ दिन सक्नुहुन्छ भनिहाल्ने नि। यो चाहिँ के त औपचारिक शिष्ट तरिकाले चाहिँ मान्छेलाई उच्च बनाएर सम्मानका साथै विनम्र तरिकाले बोल्ने एक प्रकारको फर्मालिटी हो भनेर भनेको छ। ल हेरौँ त अब हामी फोगेवा खाच्ची थेवा हेर्नुहोस्, उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको छ। यहाँ फोगीमा हेर्नुहोस् है, यहाँ चित्रमा के गरिरहेको छ त एक महिलाले खाना खाइरहेको छिन् है। अब इल्गुप्सी के त ओजन हो कि हो ओहो हो नि त पिएम भनेपछि होइन, ओहो इल्गुप्सी। अब अन्जे छन्यगल मक्सुमी भनेर सोध्यो, कहिले अन्जे कहिले, छन्यक भनेको साँझको खाना, मक्सुमिका कहिले साँझको खाना खानुहुन्छ, इल्गुप्सी मक्सुमिदा कति बजे खान्छु रे त 7 बजे खान्छु। ल अब यहाँनिर तपाईँले प्रश्न बनाउनुहोस् है, ह्युगेसिल भनेको छ है, यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ 3 PM प्रश्न सोध्नु पऱ्यो। अब यहाँनिर कसरी प्रश्न सोध्न सक्नुहुन्छ नि, अब राख्नु होला ह्युसिक सिगान, ह्युसिक सिगान भनेको आराम गर्ने समय है, ह्युसिक यो सिगान होइन कि 휴식 시간, 휴식 시간 몇 시입니까 भनेर तपाईँले एउटा प्रश्न बनाउनु। त्यसै गरी तपाईँले त्यही अनुसारले भन्नुहोला, 휴식 시간은 오후 3시입니다 भनेर भन्न सक्नुहुनेछ। अब यसमा ऱ्यान्डमली तपाईँले क्वेसन बनाउनु, 11시 PM AM रहेछ होइन, बिहानको 11 बजे ओजन 11시। 아침에 뭐 했습니까? बिहान के गर्नुभयो भन्दाखेरि, अथवा 몇 시에 뭐 했어요 भनेर भन्यो भने 오전에 뭐 했어요 भनेर सोध्न पनि सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ 오전 11시에 영화를 봤어요 अथवा 영화를 봤습니다 भनेर भन्न सक्नुहुन्छ। 몇 시에 운동합니까 भनेर यहाँनिर प्रश्न राख्न सक्नुहुन्छ। कति बजे तपाईँले चाहिँ के त 운동 गर्नुहुन्छ। 오전 10시에 कति बजे त बिहान 오전 10시에 운동을 합니다 भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरो 몇 시에 공부합니까 भनेर सोध्न सक्नुहुन्छ भने 오후 9시에 공부합니다 भनेर भन्न सक्नुहुनेछ। यी तरिकाले तपाईँले कोसिस गर्नुहोला। ल यो हेर्नुहोस् त, थेवा एक, थेवा एकमा आएको कुराहरूलाई एकचोटि हामी बुझौँ। नम्बर 53 लाई एकचोटि हामी सुनौँ।
칼로 씨, 지금 몇 시입니까?
칼로지 지금 몇 시입니까? 칼로지 अहिले कति बज्यो भनेर सोध्छ होइन त।
5시 반입니다.
다섯 시 반입니다. अब हामीले चाहिँ हेर्नुहोस् है, 다섯 시, 다섯 시 भनेको 5 बजे, 30 मिनट भने 다섯 시 30분 भन्न सकिन्छ, तर हामीले पनि नेपालीमा 5:30, 1:30, 2:30 भन्छौँ नि हो। यसरी चाहिँ तपाईँको के त 다섯 시 반 भनेको चाहिँ 5:30 बज्यो भन्ने अर्थ चाहिँ लाग्ने गर्दछ। जस्तै 1:30 भन्नु पऱ्यो हान्सी भान, 2:30 दुसी भान, 3:30 सेसी भान, यस्तो तरिकाले हामीले चाहिँ प्रयोग गर्न सक्नेछौँ है। उसले चाहिँ 다섯 시 반입니다 भनेर भनेको छ।
몇 시에 집에 갑니까?
हजुर, 몇 시에 집에 갑니까? कति बजे घरमा जानुहुन्छ?
저녁 8시에 집에 갑니다.
हजुर, साँझ 8 बजे घर जान्छु भनेर भन्छ होइन त। भनेपछि 지금 몇 시입니까? त्यसो भए अहिले कति बज्यो भन्नुहोस् त तपाईँले। हजुर, 다섯 시 반입니다. 5:30 बजे भनेको छ नि त होइन यहाँ वार्तालापमै। अनि त्यसै गरी खाल्लोसी는 오늘 몇 시에 집에 갑니까? खाल्लोजी चाहिँ आज कति बजे घर जानुहुन्छ त भन्दाखेरि 저녁 8시에 집에 갑니다. साँझ 8 बजे घर जान्छ। ल, 지시된 표현을 उल्लेखित गरिएको है, उल्लेख गरिएको, तपाईँलाई देखाएको, दर्शाएको, उल्लेख गरिएको 표현 अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해보세요. वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको छ। एकचोटि चित्रमा हेर्नुहोस् है, 10 बजेको छ, त्यसै गरी 11:30 बजेको छ होइन। अब यहाँनिर दिएको छ छाता भनेको सुत्नु 10 बजे, 11:30 बजे, छनेगुल मक्ता साँझको खाना खानु 7 बजे, 8:30 बजे भनेर यसरी दिएको छ। ल, यो वार्तालापलाई एकचोटि बुझौँ है त। फुकामसी 보통 몇 시에 잡니까 भनेर सोधेको छ। फुकामजी प्रायः जसो कति बजे सुत्नुहुन्छ? 보통 10시에 잡니다. प्रायः जसो 10 बजे सुत्छु। युसुफ 씨는 몇 시에 잡니까? युसुफजी चाहिँ कति बजे सुत्नुहुन्छ भनेर सोध्छ उसले फेरि दोहोऱ्याएर। ले भन्छ 저는 11시 반에 잡니다. हो, के भनेको छ? 11시 반, 11:30 बजे सुत्छु भनेको छ नि त। ल, यी लगायतका कुराहरू आएका छन् भने अब अर्को विषयलाई हेरौँ। फारम भनेको दिएछ। फारम भनेको के हो त? उच्चारण। ल, यहाँ भनेको कुराहरूलाई एकचोटि हेरौँ त। के भनेको छ भन्दाखेरि वा व 는 이중 모음으로, वा र व चाहिँ के इजुङ 모음 भनेको मिश्रित स्वर हुन् है, मिश्रित दोहोरो अथवा मिश्रित स्वर हुन्, जसमा चाहिँ के छ त उ는 아주 짧게, उलाई चाहिँ एकदमै छोटकरीमा है, छोटो गरेर, र चाहिँ आनन्, आलाई चाहिँ 조금 길게 발음하고, के भनेको छ उलाई चाहिँ के भन्छ छोटो छोटकरीमा है, थोरै मात्र भन्ने चालको छोटो गरेर उच्चारण गर्नुपर्छ। आलाई चाहिँ अलिक लामो गरेर, जस्तै उ आ है, उलाई चाहिँ छोटोमा आलाई चाहिँ अलिक लामो गरेर है। त्यसै गरी उन आज चाल्के, उलाई चाहिँ एकदमै आज असाध्यै चाल्के छोटकरीमा भन्नुपर्छ नि। अनन अलाई चाहिँ 조금 길게 발음한다, अलाई चाहिँ अलिकति लामो तरिकाले चाहिँ उच्चारण गर्नुपर्छ।
이때 दुई 모음만 발음해서는 안 됩니다. यो बेला चाहिँ तपाईँले जब मिश्रित स्वर आउँछ पछाडिको स्वरलाई मात्र उच्चारण गरेर चाहिँ हुँदैन भनेर भनिएको छ। जस्तै यहाँ दिएको उच्चारणलाई एकचोटि सुनौ है त, उनीहरूले कसरी उच्चारण गरिरहेछ तपाईँले सँगै पछ्याउने कोसिस चाहिँ गर्नुहोला।
1. 완성, 화장,
वानसङ 화장।
과학,
जस्तै देख्नुभयो नि ख्वाहाक, ख्वा भनेको चाहिँ ओलाई चाहिँ छोट गरी आलाई चाहिँ लामो तानेको छ उनीहरूले, त्यसरी ख्वाहाक भनेर भनेको छ होइन त, ख्वाहाक।
체육관,
ल त्यसै गरी आएको छ छेयुक लगायत।
체육관.
ल भनेको के छ? वानसङ। वानसङ भनेको तपाईँको कम्प्लिट गर्नु, पुरा गर्नु भन्ने अर्थ लाग्दछ वानसङले है। वानसङ। 화장 भनेको मेकअप भइहाल्यो। ख्वाहाक भनेको तपाईँको साइन्स है। छेयुक्वान भनेको छ, छेयुक्वान भनेको चाहिँ जिम हल है, एक्सर्साइज गर्ने ठाउँ। त्यसै गरी अर्को सुन्नुहोस्,
2. 원인,
वनिन भनेको कारण,
정원,
छङवन भनेको बगैँचा भइहाल्यो।
권투.
खोन्थु भनेको चाहिँ बक्सिङ है, खोन्थु भनेको चाहिँ बक्सिङ भनेर भनिन्छ। ल त्यसै गरी अब हामीले हेरौँ अहुई दुई, इल्वा ख्वाल्यान अहुई भनेको छ। इल्वा ख्वाल्यान अहुई भनेको चाहिँ के त भन्दाखेरि कामसँग सम्बन्धित शब्दावलीहरू है। ल एकचोटि हेरौँ सरसर हामीले। इरनादा, इरनादा उठ्नु, सित्ता भनेको धुनु पखाल्नु, इरल ताक्ता दाँत माझ्नु, शिक्षा हाता खाना खानु, छुलगुन हाता, छुलगुन हाता भनेको के हो त? काममा जानु, थैगुन हाता कामबाट फर्केर आउनु, गेम हाता गेम खेल्नु, 청소 हाता सरसफाइ गर्नु, छाङल फोदा ग्रोसरी सपिङ गर्नु, किराना किलमेल गर्नु, हरासी भनेको अर्थ किचनको विशेष त है, जसलाई चाहिँ हामीले किराना किलमेल भनेर भनिन्छ। सान्छेखाता, सान्छेखाता भनेको हिन्डुल गर्नु है। त्यसै गरी स्यावा हाता नुहाउनु, छिङ्गुरु मान्नाता साथीलाई भेट्नु। ल त्यसै गरी आएको छ ह्युगेसिल। ह्युगेसिल भनेको आराम गर्ने ठाउँ है, ह्युगेसिल भनेको आराम गर्ने कोठा भनेर नि भन्न सकिन्छ। मेजम, मेजम भनेको तपाईँको खुद्रा पसलहरू है, मेजम भनेको के रहेछ त? खुद्रा पसलहरू भनेर बुझिन्छ। त्यसै गरी खोङवन भनेको पार्क भइहाल्यो। त्यसै गरी सादा, सादा भनेको किन्नु भन्ने अर्थ लाग्छ। ल हेर्नुहोस् उसले के गरिरहेको छ त? छिगुम मोहेयो भनेर सोधेको छ। छिगुम मोहेयो, अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि उसले के गरिरहेको छ त? इर के भन्नु पर्यो त हामीले? इर हजुर थाक्कायो भन्न सकिन्छ। इर थाक्कायो अथवा इर ताक्समिदा। जस्तै ओनल छनेगे मोहेयो, आज साँझमा के गर्नुहुन्छ भन्न सक्नुहुन्छ। 청소해요, के गर्दै हुनुहुन्छ त? गर्नुहुन्छ भन्दा नि 청소해요, सरसफाइ गर्छु। जुमारे मोहेसयो, अब सप्ताहन्तमा के गर्नुभयो भनेर भन्छ। के गरेछ उसले? साथीलाई भेटेछ नि त। के भन्नुभयो त? छिङ्गुरु मान्नासयो, साथीलाई भेटेँ भनेर भन्न सक्नुहुनेछ भने अझै मोहेसयो, हिजो के गर्नुभयो भन्दाखेरि अझै के गर्नु त? छाङ्गल बासयो। छाङ्गल बताउने के त? ग्रोसरी सपिङ गर्नु, किराना किनमेल गर्नु भनेको थियो होइन, छाङ्गल बासयो भनेर भन्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, 문법 दिएको छ, 문법मा राखेको कुराहरूलाई एकचोटि हेरौँ। एस, एस भनेको के हो त? बाट, देखि अथवा कुनै स्थानमा देखेर त्यहाँनिर कुनै क्रियाकलाप भएको छ भने त्यस ठाउँमा त्यस अवस्थामा चाहिँ मा भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ भनेको कुरालाई एकचोटि बुझौँ है। 에서는 장소를 나타내는 명사와 결합하여 어떤 일이 이루어지고 있는 장소임을 나타낸다래। एस भनेको चाहिँ 장소를 나타내는 भनेको स्थानलाई देखाएर, स्थानलाई के त 나타내는 स्थानलाई जनाउने, 명사와 결합하여 नाउनहरूसँग नामहरूसँग जोडिएर 어떤 일이 कुनै कामहरू कुनै कार्यहरू 이루어지고 भनेको पुरा भइरहेको कुनै कार्यहरू भइरहेको, 있는 장소임을 कुनै कार्यहरू भइरहेको स्थानलाई चाहिँ के त 나타낸다 दर्शाउँदछ। अब यो ठाउँले चाहिँ कुनै स्थानमा कार्य भइरहेको देखाएको छ भने त्यसो भए बाटोदेखि होइन कि सिधै केमा अर्थ लाग्यो त हाम्रो यहाँ कुरा मा भन्ने अर्थमा लाग्ने गर्दछ। जस्तै हेरौँ है त, आजिजासी는 공원에서 운동을 해요। आजिजासी चाहिँ 공원에서, अब 공원에서 कहाँ त पार्कमा के गर्दैछ त? क्रियाकलाप गरिरहेछ नि त। हो, 공원에서 운동해요। 공원 भनेको पार्कमा उसले के गरिरहेछ? व्यायाम गरिरहेछ। हो, यस्तो अवस्थामा यसको अर्थले के अर्थ दिने रहेछ त? मा भन्ने अर्थ दिन्छ। हेर्नुहोस् है, दारासी는 휴게실에서 신문을 읽어요। हो, दारासी चाहिँ अहिले कहाँ त 휴게실 आराम गर्ने ठाउँमा के गरिरहेछ? 신문을 읽어요। पत्रिका पढिरहेको छ अथवा पत्रिका पढ्छ अरे। माधुसी는 편의점에서 주스를 삽니다। माधुसी चाहिँ कहाँ त 편의점 24 घन्टे पसलमा 주스를 삽니다, जुस खरिद गरिरहेको छ अथवा जुस खरिद गर्छ भनेर भन्छ। अब यहाँनिर आएको हेर्नुहोस् है, कुराहरूलाई टिपलाई एकचोटि बुझौँ। 에서와 에는 모두 장소를 나타내는 명사에 붙여 사용하지만, के त एस र ए चाहिँ 모두 सबै 장소를 나타내는 स्थानलाई जनाउने 명사에 붙여 स्थानलाई जनाउने नामहरूसँग जोडिएर 사용하지만 प्रयोग गरिए तापनि 에서는 행위가 이루어지는, 에서 भनेको चाहिँ कुनै क्रियाकलापहरू 이루어지는 कुनै क्रियाकलापहरूलाई चाहिँ के त उत्पन्न हुने 장소를 स्थानलाई 나타내고, यसले चाहिँ कुनै स्थानमा बसेर त्यो स्थानमा के क्रियाकलापहरू भएको कुरालाई चाहिँ दर्शाउने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ अरे। जस्तै यहाँनिर आएको छ नि 편의점에서 주스를 삽니다, 휴게실에서 신문을 읽습니다, 공원에서 운동을 해요 भनेर भनिन्छ। कुनै स्थानमा बसेर त्यहाँ भएको क्रियाकलापलाई चाहिँ जनाउँछ अरे यसले चाहिँ। अब अर्को कुरा के भनेको छ नि, एले चाहिँ केले त ए는 사람이나 물건이 있는 장소로, ए भनेको चाहिँ मान्छे अथवा केही सामानहरू भएको के त 장소로 स्थानलाई चाहिँ के गर्छ अरे त 나타낸다। जस्तै के भनेको छ भन्दाखेरि अब यहाँ उदाहरण हेर्नुहोस् है, वाङमान सि는 기숙사에서 청소를 해요। वाङमानजीले चाहिँ होस्टेलमा के गर्दै हुनुहुन्छ त? 청소 क्रियाकलाप देखाएको छ त्यो ठाउँमा बसेर। अनि युसुफ सि는 공원에 있어요। युसुफजी चाहिँ कहाँ हुनुहुन्छ त? पार्कमा हुनुहुन्छ। यदि युसुफजी चाहिँ पार्कमा व्यायाम गर्दै हुनुहुन्छ भने युसुफजीले 공원에서 운동을 해요 भन्नु पर्यो। तर कहाँ त 공원मा मात्रै छ नि त, पार्कमा छ भन्दाखेरि चाहिँ कुनै ठाउँ मान्छे अथवा सामान चिजवस्तु कुनै ठाउँमा छ भनेर दर्शाउनु पर्यो नि एको प्रयोग गरिन्छ भनेर प्रयोग आएको छ है। ल, यो कुरालाई चाहिँ यहाँले अलिकति हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला। ल, 맞는 것에 원번을 하세요। 맞는 것이 원 भनेको चाहिँ गोलो है। 원 भनेको के हो त? गोलो। मिल्ने कुरामा चाहिँ गोलो लगाउनुहोस् भनेर भनेको छ। 칼르스는 회사। अब ए र एस तपाईँले बुझ्नु पर्यो के त, कुनै मान्छे कुनै स्थानमा कुनै चिजवस्तु अथवा मान्छे स्थानमा छ भन्दाखेरि ए लगाउनु पर्यो, तर त्यो स्थानमा बसेर के क्रियाकलाप के एक्टिभिटिज देखाएको छ भने के लगाउनु पर्यो त? एस लगाउनु पर्यो। हेर्नुहोस् है, हो, 칼로스는 회사 खाली ठाउँ खायो। ल, खालोजी चाहिँ कम्पनीमा जानुहुन्छ त भन्न पाए, तर त्यहाँ क्या क्रियाकलाप भएको छैन। त्यसपछि 회사에 के त 회사에 खायो हैन। अब 회사 खाली ठाउँ इले हो। अब 회사मा चाहिँ के गर्नुहुन्छ काम? अब कम्पनी ठाउँलाई देखाएर के गरेको छ क्रियाकलाप भन्ने चाहिँ के लगाउनु पर्यो? 회사 एस इरेयो। बुझ्नुभयो नि त। त्यसै गरी अब ए र एसको बारेमा अझै कुराहरू जाउँ। छारा सिनन अझै छाराजी चाहिँ हिजो सिजाङ खाली ठाउँ, अब खाली ठाउँ भन्दा नि ए र एस बिचको कुरा, ख्वाइरल सासय सहाराजीले चाहिँ हिजो बजार के त ख्वाइल सासय फलफुल किन्नु भयो अरे, त्यहाँ एक्टिभिटिज देखाएको छ कि छैन भनेपछि के त सिजाङ ए ख्वाइल सासय भने सिजाङ एस ख्वाइल सासय भन्नु पर्यो। ल, त्यसै गरी जाउँ। थारिन्दु सिनन खोङवन खाली ठाउँ इस्मिदा। तान्दुजी चाहिँ अहिले कहाँ त पार्कमा हुनुहुन्छ भनेपछि पार्कमा छ भनेपछि खोङवने इसयो। खोङवनमा 운동합니다। अब त्यहाँनिर व्यायाम देखाएको छ भने चाहिँ खोङवन एस 운동합니다 भनेर भनिन्छ है। अब यी लगायतको कुराहरूलाई अझै जाउँ। फुङसेनु 12시에 식당 खाली ठाउँ 점심을 먹었습니다। फुङजीले चाहिँ 12 बजे कहाँ त सिक्ताङमा 점심을 먹었습니다। अब मा त दुइटैले लगायो, अब त्यहाँनिर क्रियाकलाप भएको छ कि छैन दिउँसोको खाना खाने भनेपछि 식당에서 점심을 먹었습니다। त्यसै गरी 5 नम्बर जाउँ। युजुन सि는 6시에 6 बजे 집 왔어요 भनेको छ। घरमा आउनुभयो भने छिबे 왔어요। अनि घरमा के गर्नुभएको छ त? टेलिभिजनल 왔어요 भनेपछि घरमा काम गरेको छ उसले चाहिँ एक्टिभिटी देखाएको छ टेलिभिजन, 집에서 텔레비전을 봤어요। हो, यसरी तपाईँले बुझ्न सक्नुहुन्छ नि। जिन्सु सिनन 휴게실 있어요 भन्छ जिन्सु चाहिँ कहाँ त आराम गर्ने कोठामा हुनुहुन्छ। 휴게실मा के गर्दै हुनुहुन्छ त? आराम गरेर बसिराख्नुपर्छ। 휴게실에서 쉬어요 भनेर यसरी तपाईँले प्रयोग गर्न सक्नुहुनेछ है। ल, यी लगायतका कुराहरू आएको थियो भने फेरि फोगिवा खाची थेवाहरू वानसँग हसयो भनेर थेवा हे बस्यो। उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको छ। युगेशिलमा हेर्नुहोस् है के गरिरहेछ। फुक्कामसी는 지금 뭐 해요 भनेर फुक्कामसी चाहिँ अहिले के गर्दै हुनुहुन्छ अरे? युगेशिलेस 쉬어요। के गर्दै हुनुहुन्छ त? युगेशिलमा आराम गर्दै बस्नुभएको छ अरे है। ल, यी लगायतका कुराहरू आएको छ। अब तपाईँले यो कुराहरू राखेर चाहिँ के गर्दै हुनुहुन्छ भनेर मेजम, माथ, सामोसिल, खिसुक्सा यी लगायतको कुराहरू राखेर यसरी नै तपाईँले एकचोटि कोसिस गर्नुहोला। सबैभन्दा पहिला के त? मेजम। मेजम भनेको पसल, खुद्रा पसलहरू है। माथ भनेको मार्ट भइहाल्यो है, मार्ट सानसानो पसल मार्ट नै भनिन्छ। सामुसिल भनेको चाहिँ के हो त? अफिस भइहाल्यो। खिसुक्सा होस्टेल, फाङ भनेको कोठा, खसिल भनेको लिभिङ रुम, फुअक भनेको किचन र यवाखान भनेको सिनेमा हल भनेर बुझिँदछ। ल सुनौ अब हामी थेवा 2। ल,
유수프 씨, 어제 뭘 했습니까?
युसुफजी अझै 뭘 했습니까? हिजो के गर्नुभयो?
마트에서 장을 봤습니다.
मार्टमा के गरेको थिएँ त? छाङ्गल 봤습니다। मैले मार्टमा किराना सपिङहरू गरेँ। छाङ्गल 보다는 किराना किलमेल गर्नु होइन, किनारा सामानहरूको किलमेल गरेँ रे।
그리고 친구를 만났습니다.
र साथीलाई भेटेँ।
유진 씨는 뭘 했습니까?
युजिनजीले चाहिँ के गर्नुभयो?
저는 공원에서 운동했습니다.
मैले चाहिँ कहाँ त पार्कमा के गरेको छु त? 운동했습니다। व्यायाम गरेँ हो। यहाँनिर एसको प्रयोग यहाँ पनि आएको छ। पार्कमा के गरेको छ उसले? एक्टिभिटिज होइन, भनेको अर्थ उसले व्यायाम गरेको देखाएको छ। ल भनेपछि थेदा भयो भनेको छ। एकचोटि उत्तर दिइहेर्नुहोस् न त। भन्छ युसुफ सिनन अझै म यसो। युसुफजीले चाहिँ हिजो के गर्नुभएछ त? माथेस छाङ्गल भाषा भनेको छ नि त। मार्टमा गएर उसले किराना किनमेल गर्यो। 그리고 친구를 만났습니다। र अनि उसले के गरेको छ त? साथीलाई भेटेको छ भनेर भनेको छ होइन त। त्यसै गरी युजिन सिनन 어디에서 운동했어요? युजिनजीले चाहिँ कहाँ व्यायाम गर्नुभयो त? 공원에서 운동했습니다। के गरेको छ त? उहाँले 공원에서 पार्कमा बसेर व्यायाम गर्नुभएको छ। ल हेरौँ फेरि यहाँनिर 지시된 표현을 활용하여 उल्लेख गरिएको अभिव्यक्तिहरूलाई प्रयोग गरेर 대화해보세요। वार्तालाप गरी हेर्नुहोस्। ल चित्रलाई एकचोटि हेरौँ। खिसुक्सा होस्टेल, गेम हाता गेम खेल्नु, खोङवन पार्क, 산책하다 हिन्डुल गर्नु। त्यसै गरी काफे क्याफे भइहाल्यो, 친구를 만나다 साथीलाई भेट्नु, 영화관 सिनेमा हल, 영화를 보다 फिल्म हेर्नु। ल यहाँ आएको कुराहरूलाई अब उनीहरूले बिचमा कसरी कुरा गरेको छ एकचोटि हेरौँ। 칼로씨 일요일에 뭐 했습니까? 칼로지 आइतबार के गर्नुभयो? 기숙사에서 게임을 했습니다. होस्टेलमा गेम खेले। 아미나 씨는 뭘 했습니까? आमिनाजी चाहिँ के गर्नुभयो? 저는 공원에서 산책을 했습니다. मैले चाहिँ पार्कमा के गरेँ त? हिन्डुल गरेँ, जगिङ गरेँ भनेर उसले भनेको छ। यी लगायतको कुराहरू राखे थियो नि युयोहान 표현 भनेर भनेको छ हैन, उपयोगी अभिव्यक्तिहरू। यहाँ दिएको के छ त? 잘 먹겠습니다 भनेर भनेको छ। के भनेको छ त? 잘 먹겠습니다। अर्थ के हो त? 잘 먹겠습니다 भनेको राम्ररी खानेछु, मजाले खानेछु, राम्रोसित खानेछु भन्ने अर्थ लाग्छ। अब जस्तै नेपालमा चाहिँ हामीले खाना दिनु भने चाहिँ ल खाउँ है त, खाएँ है भनेर भनिन्छ। कोरियामा चाहिँ खाना खानु अगाडि चाहिँ के भन्नु पर्यो? 잘 먹겠습니다 भन्नु पर्यो। किनभने बनाएकोमा धेरै धन्यवाद प्रकट गर्दै तपाईँले बनाएको खाना राम्रोसँग खानेछु भनेर भन्नु अभिवादन गर्नुपर्छ नि। खाइसकेपछि पनि हजुरले के भन्नु पर्यो त? 잘 먹었습니다, 감사합니다 भन्नु पर्यो। के त राम्ररी खाएँ अथवा 맛있게 먹었습니다, मिठो गरी खाएँ भनेर भन्न सक्नुहुनेछ है। यहाँ एकचोटि यसको वार्तालाप यहाँ सुन्नुहोस् है त।
잘 먹겠습니다.
잘 먹겠습니다 रे है,
많이 드세요.
धेरै खानुहोस्।
네, 잘 먹겠습니다.
네 हजुर, 잘 먹겠습니다, राम्रोसँग खानेछु भनेर दिएको छ। ल एकचोटि हामी हेरौँ 직장인의 하루, कर्मचारीहरूको के त दिन कस्तो हुन्छ, कर्मचारीहरूको दिन भनेर राखिएको छ। एकचोटि राम्रोसँग हेरौँ है त। सबैभन्दा पहिला चाहिँ अब यो रुटिनलाई एकचोटि हेरौँ है त। सबैभन्दा पहिला के दिएको छ यो रुटिनमा एकचोटि हेरौँ। राखिएको छ हेर्नुहोस् है, यहाँनिर घिसाङ भनेर दिएको छ हेर्नुहोस् त। घिसाङ सबैभन्दा पहिला सुरु यहाँबाट गरौँ। घिसाङ भनेको उठ्ने है, इरनादा भने जस्तो घिसाङ भनेको उठाइ, उठ्ने। त्यहाँदेखि उठेर तपाईँ नुहाइधुवाइ गरेर के गर्नुहुन्छ, 출근 गर्नुहुन्छ नि त है, काममा जाने समय अथवा काममा जाने। त्यसपछि समय आएको समयलाई पनि सँगसँगै हेर्नु है। त्यो बेला चाहिँ के त ओजन आवसी भइसकेको छ यहाँनिर। अब समयमा काममा जानु पर्यो। अनि ओजन अपमु बिहानको काम, अपमु भनेको नि के हो त काम। ओजन अपमु भनेपछि बिहानको काम गरेपछि त्यसपछि तपाईँको दिउँसो 12 बजेदेखिबाट 1 बजेको जुन यो समय छ यो चाहिँ के हुन्छ त 점심시간, खाना खाने समय। त्यसपछि के त 1 बजेदेखिबाट साँझ 6 बजेसम्मको यो पिरियडको टाइम चाहिँ के हो त ओहु अपमु, दिउँसोको काम। र तपाईँको साँझ 6 बजेपछि तपाईँले के गर्नुहुन्छ, थेगुन मित घेन सिगान। थेगुन मित भनेको थेगुन भनेको कामबाट सकेर घर जाने र घेन सिगान भनेको आफ्नो व्यक्तिगत समय प्रयोग गर्ने भनेर भन्छ है। र भाम यल्तुसी के त राति 12 बजे र त्यसपछि छुइसिम भनेको छ राति 12 बजेबाट बिहान अब कति बजे हुन्छ त्यति बेलासम्म उठेर चाहिँ यो छुइसिम सिगान भनेको चाहिँ के त आराम गर्ने अथवा सुत्ने समय भनेर भनिने बुझिन्छ। ल 직장인의 하루, कर्मचारीहरूको दिनचर्या अथवा उनीहरूको दिन के दिएको छ यसमा एकचोटि राम्रोसँग हेरौँ है त। 한국의 직장인들은 대부분 9시에 일을 시작합니다. कोरियाको के त 직장인들은 भनेको अधिकांश कर्मचारीहरू चाहिँ 대부분 प्रायःजसो अधिकांश 9시에 일을 시작합니다. बिहान 9 बजे चाहिँ के गर्छ रे त काम सुरु गर्ने गर्दछ। 출근할 때는 काममा जाने बेलामा चाहिँ 지하철이나 버스와 같은 대중교통을 이용하기도 합니다. 출근할 때 काममा जाने बेलामा चाहिँ 지하철이나 भनेको के हो त सबवे अथवा बसवा 같은 बस र जस्तै बस जस्ता 대중교통을 भनेको सार्वजनिक यातायातहरूको 이용하기도 합니다. प्रयोग गर्ने पनि गरिदछ। 개인 승용차를 이용하기도 합니다. 개인 व्यक्तिगत, 승용차를 भनेको 승용차 भनेको आफ्नो प्राइभेट कार होइन त, आफ्नो व्यक्तिगत प्राइभेट कारलाई 이용하기도 합니다. प्रयोग गरिने पनि गर्दछ। 출퇴근 시간에는 काममा जाने र कामबाट घर फर्किने समयमा चाहिँ 교통이 매우 혼잡하여 त्यो बेला काममा जाने र कामबाट फर्किने समयमा चाहिँ 교통 भनेको के त यातायात चाहिँ 매우 असाध्यै एकदमै के त 혼잡합니다। अब पहिला चाहिँ हामीले 복잡합니다 भनेर भन्थ्यो नि है, यो 혼잡하니 비슷한 말 है, 혼잡 भने भिडभाड हुनु भन्ने अर्थ लाग्छ है। 혼잡하여 के त भिडभाड भएर 예기치 않은 일도, 예기치 않은 일 भनेको अपेक्षा नगरेको यस्ता कामहरू पनि, आफूले सोच्दै नसके यस्ता घटनाहरू यस्ता कामहरू पनि के त 어려움을 겪기도 합니다. 예치지 않은 일로 भनेको आफूले अपेक्षा नगरेको कामद्वारा यस्तो अवस्थाहरूद्वारा चाहिँ 어려움을 भनेको अप्ठ्यारा कठिनाइहरू 겪기도 합니다. भोग्न पनि पर्दछ, भोग्ने पनि गरिन्छ। अब तपाईँहरूले थाहा नै छँदैछ हाम्रो पनि नेपालमा अब अफिस आवरमा कति जाम हुन्छ, बाइकहरू कति जाम हुन्छ, त्यो बेला चाहिँ आफूले नसोचेको गरेर पर्खिन पनि पर्ने हुन्छ नि त जामहरू, यस्तो कुराहरू गरेको छ। त्यसै गरी अब हेर्नुहोस् त यहाँनिर दिएको अर्को ग्राफ र अर्को कुरा ग्राफमा हेर्नुहोला। 점심은 보통 12시에서 1시 사이에 구내 식당에서 먹는데 점심 चाहिँ प्रायःजसो 12 बजेदेखि 1 बजेको बिचमा कुनै 식당에서 भनेको क्यान्टिन है, क्यान्टिनमा खाइने गर्दछन् है खाने गर्दछन्। तर 구내 식당이 없으면 तर के त तपाईको क्यान्टिन चाहिँ छैन भने 회사 근처의 कम्पनीको वरपर भएको 식당에서 먹습니다। कम्पनी वरपर भएको रेस्टुरेन्टमा गएर खाइन्छ, रेस्टुरेन्टमा खाइन्छ रे। 점심 같은 부서의 사람들과 점심은 के त 점심 चाहिँ 같은 부서 भनेको एउटै विभागको है। 점심 चाहिँ प्रायः जसो के त 같은 부서 एउटै विभागको 사람들과 회사에서 उनीहरू मान्छेहरू एउटै विभागको मान्छेहरूसँग 회사에서 कम्पनीमा 하지 못한 업무 이야기도 कम्पनीमा काम गर्दाखेरि 회사भित्र चाहिँ के त 하지 못한 업무 이야기 भनेको कम्पनीभित्र गर्न नसकेको कामका कुराहरूलाई है, कामको कुराहरूलाई पनि 이야기도 하면서 कुरा गर्दै 함께 먹는 경우가 많습니다। यसरी कामको कुरा गर्दै के त सँगै 함께 सँगै खाइने अवस्थाहरू पनि धेरै हुने गर्दछ। एकचोटि फेरि सुन्नु होला है यो पाठ पुरैलाई। के भनेको छ यहाँनिर 점심은 보통 12시에서 1시 사이에 구내 식당에서 먹는데 के त 점심 चाहिँ प्रायः जसो 12 बजेदेखिबाट 1 बजेको बिचमा के त 구내 식당에서 क्यान्टिनभित्र 먹는데 खाइने गर्दछ। तर 는데 은데 है यी कुराले चाहिँ ए र अथवा तपाईको तर भन्ने अर्थ चाहिँ दुई अवस्थालाई बुझाउने गर्दछ है। 구내 식당이 없으면 यदि तपाईको के त क्यान्टिन छैन भने 회사 근처에 कम्पनी वरपरको 식당에서 먹습니다। कम्पनी वरपरको के त रेस्टुरेन्टहरूमा बसेर खाइने गर्दछ। 점심 같은 부서의 사람들과 회사에서 하지 못한 업무 이야기도 하면서 함께 먹는 경우가 많습니다. 점심 चाहिँ प्रायः जसो 부서의 भनेको एउटै विभागको है, एउटै उस्तै 같은 부서 भनेको एउटै विभागको 사람들과 회사에서 मान्छेहरूसँग कम्पनीमा 하지 못한 업무 이야기도 하면서 आफ्नै कम्पनीभित्र गर्न नसकेको बोल्न नसकेको कामको 업무 이야기 भनेको के त काम सम्बन्धी कुराहरू के त 하면서 गर्दै 함께 먹는 경우가 있습니다। यस्तो कुरा गर्दै सँगै खाइने यस्ता अवस्थाहरू धेरै हुने गर्दछ अरे। 많습니다। 일부 직장인들이 तर 일부 직장인들 일부 भनेको केही तपाईको कर्मचारीहरू, अब धेरै मध्येमा केहीहरू, कोही केही हैन, दुई चारजना यस्ता केही, 일부 भनेको चाहिँ एक भाग अथवा केही भन्ने अर्थ बुझाउने गर्दछ। 일부 직장인들 र चाहिँ केही अधिकांश तपाईँको यस्ता कर्मचारीहरूले चाहिँ 점심시간을 이용하여 यो दिउँसोको खाजा खाने समयलाई प्रयोग गरेर 간단한 एउटा सिम्पल एउटा सरल किसिमको 취미 활동을 के त आफ्नो रुचिको क्रियाकलापहरू 즐기기도 합니다। रुचिको क्रियाकलापहरू गरेर रमाउने पनि गर्दछन्। भनेको 점심시간मा 1 घन्टा हुन्छ, अब खाना खाएर कतिपय केही मान्छेहरू चाहिँ के गर्छ, कोहीले चाहिँ टेबल टेनिस खेल्ने, कोहीले ब्याडमिन्टन खेल्ने, कोहीले चाहिँ गेम खेल्ने, यस्ता आफ्नो 취미 활동 है पनि गर्ने गर्दछ। यसरी 즐깁니다 नै त्यसरी आफ्नो 취미 활동 गरेर उनीहरूले रमाउने पनि गर्दछन् अरे। र अर्को कुरा गरेको छ यहाँनिर हेर्नु है, 퇴근은 대부분 6시 하지만 퇴근 चाहिँ अधिकांश प्रायः जसो 6 बजे चाहिँ गरे तापनि 일을 다 끝내지 못할 때는 काम सबै सकाउन नसकेको बेलामा चाहिँ 야근을 합니다। ओभर टाइम गर्ने पनि गरिन्छ है। 야근 भनेको के त राति ओटी गर्ने, ओभर टाइम गरिन्छ अरे। 퇴근 후에는 र चाहिँ काम सकिसकेपछि 쌓이는 피로와 스트레스를, 쌓이는 भनेको थुप्रिएको, 피로 भनेको थकान है, थुप्रिएको थकान र स्ट्रेसहरू आफ्नो यस्ता तनावहरूलाई फुलको, फुलको भनेको के त तनावहरूलाई चाहिँ के त फुलको कम गरेर है, कम गरेर तनावहरूलाई दूर गरी के त टिमवर्क थाछिगी उये, आफ्नो टिमवर्कलाई थाजिगी उये, आफ्नो टिमवर्कलाई चाहिँ बलियो बनाउनको लागि है, थाजिगी उये भनेको बलियो बनाउनको लागि के त साङसाना थुङ्ने उच्चकर्मी र सहकर्मीहरूसँगै 회식을 할 때도 있습니다। आफ्नो टिमवर्क बनाउनको लागि आफ्नो सिनियर अथवा आफ्नो के त थुङ्ग्रियो भनेको सहकर्मीहरूसँगै बसी 회식 कम्पनीको पार्टी गर्ने पनि गर्दछ अथवा 할 때도 यस्तो गर्ने पनि गरिदछ भनेर भनेको छ, आयोजित गर्छ अरे। अब जस्तै जाउँ 어떤 사람들은 र केही मान्छेहरू, केही व्यक्तिहरूले चाहिँ 출근 전이나 퇴근 후에 काममा जानुभन्दा अगाडि अथवा 퇴근 후에 काम सकिसकेपछि 자신의 건강을 위해, 자신의 건강을 위해 भनेको आफ्नो स्वास्थ्यको निमित्त 운동을 하거나 के त व्यायाम गर्नु अथवा 자기 개발을 위해 자기 개발। अब तपाईँले 경제 개발 भनेर त पढ्नुभयो होला। 경제 भने आर्थिक विकास। अब 자신 개발 भनेको 자기 개발 भनेको आफ्नो विकास है, आफ्नो विकासको निमित्त। ल एकचोटि फेरि सुन्नु है। 어떤 사람들은 कुनै मान्छेहरू चाहिँ 출근 전이나 काममा जानुभन्दा अगाडि अथवा 출퇴근 후에 काममा सकिसकेपछि 자신의 건강을 위해 आफ्नो स्वास्थ्यको निमित्त 운동을 하거나 व्यायाम गर्ने अथवा 자기 발전 개발 위해 है, 자기 개발 위해 भनेको 발전 अथवा 개발 भनेको आफ्नो उन्नति, आफ्नो के त विकास भन्ने अर्थ लाग्छ। 자기 개발을 위해 आफ्नो विकासको निमित्त 외국어 학원에 다니기도 합니다. आफ्नो विकासका लागि विदेशी भाषा इन्स्टिच्युटहरूमा 학원에 다니기도 합니다. जाने आउने पनि गर्दछन् भनेर भन्छ। कतिपय मान्छेहरूले चाहिँ के त काम सकेपछि भाषा सिक्ने, कोरियन भाषा सिक्ने, त्यो भनेको के त आफ्नो खेबाल हो नि त। आफ्नो खेबाल भनेको 자기 개발 भनेको आफ्नो विकास है, आफूलाई चाहिँ ठुलो बनाउने है भनेर, जस्तै 자기 개발 भनेको आत्मविश्वास बढाउने भन्ने अर्थ पनि लाग्ने गर्दछ। ल यी लगायतका कुरा हाम्रो के त 직장인의 के त हारु भनेर यसको विषयमा दिएको थियो भने अब आजको पाठबाट हजुरहरूले सिक्नुभएको कुरालाई एकचोटि 확인 गरौँ है त। 확인 भनेको चेक। अब तपाईँहरूलाई सोध्दैछु, 시간을 말할 수 있다रे, के तपाईँले के गर्न सक्नुभयो? 시간을 말할 수 있어요। के समयको बारेमा भन्न सक्नुहुन्छ? यदि भन्न सक्नुहुन्छ नि ने 시간을 말할 수 있다 भन्नु पर्यो। के भन्नु पर्यो त? 시간을 말할 수 있다, मैले समयको बारेमा भन्न सक्छु भने यहाँ टिक लगाउनु पर्यो। त्यसै गरी 동작이 일어나는 장소, 동작 भनेको एक्टिभिटिज, अघि भने के क्रियाकलापहरू, 일어나는 장소 भनेको के क्रियाकलापहरू भएको स्थानलाई 묻고 सोधेर 대답할 수 있다 उत्तर दिन सक्नेछु भनेर भन्नुहुन्छ भने त्यसमा पनि टिक लगाउनु पर्यो। अर्को भनेको छ 하루 일과에 대해, दैनिक तपाईँको के त क्रियाकलापको बारेमा, दैनिक तपाईँको स्केड्युल कार्यतालिकाको बारेमा 묻고 सोधेर 대답할 수 있다 उत्तर दिन सक्नेछु भन्यो भने पनि तपाईँले यसमा टिक लगाउनुहोला। ल यी लगायतका कुराहरू हाम्रो च्याप्टरमा समेटिएका थिए भने अब हेरौँ हामीले 일기, 일기 भनेको पढाइका अब प्रश्नहरूलाई एकचोटि हल गरी हेरौँ। 다음 내용과 관계 있는 그림을 고르십시오. तलको विषयसँग सम्बन्धित 그림 चित्रलाई चाहिँ के गर्नुहोस् त? 고르십시오, छान्नुहोस् भनेर भनेछ। गेम을 하고 있습니다. के गरिरहेको छ त? गेम खेलिरहेछ। कहाँ छ गेम खेलिरहेको? हो यहाँनिर खेलिरहेछ होइन त। गेम을 하고 있습니다. 2 नम्बर 밥을 먹고 있습니다 रे। 밥을 먹고 있습니다. खाना खाइरहेछ। एन्सर नम्बर हो 4। र त्यसै गरी 3 다음 주 밑줄 친 부분의 तल मध्ये 밑줄 친 부분 भनेको के त? अन्डरलाइन लगाएको भागलाई चाहिँ मिल्ने मान्न 문장을 अन्डरलाइन लगाएको भागसँग मिल्ने सेन्टेन्सलाई चाहिँ छान्नुहोस् भनेर भनेको छ। ल अघि बनिदा सुमिदा, बनिता बनिका सुमिका भनेर तपाईँको भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङहरू राखेर कहाँ के लगाएको छ याद गर्नु। मेन त तपाईँहरूले चाहिँ के त क्रियापदलाई चाहिँ चिन्नु पर्यो। 휴게실에서 쉬습니다 मिल्छ त? मिलेन। 휴게실에서 쉽니다 हुनु पर्यो होइन त। ल 기숙사에서 청소하습니다 मिल्छ त? मिलेन। 기숙사에서 청소합니다 हुनु पर्यो। 3 시장에서 과일을 샀습니다। यो मिल्यो त? मिलेन। 삽니다 हुनु पर्यो नि होइन। त्यसो भए 4मा के भने के छ? 식당에서 점심을 먹습니다। एन्सर नम्बर 4। हजुर रेस्टुरेन्टमा खाना खान्छु। 4 주말에 창에 봤습니다 रे। मिल्छ त? मिल्दैन। 주말에 창을 봤습니다 भन्नु पर्यो नि त होइन। ल 2 어제 친구가 만났습니다। हिजो 친구가 मिल्छ? मिल्दैन नि। 어제 친구를 हुनु पर्यो नि होइन, साथीलाई भेटे भन्नुपर्ने हुन्छ। 3 नम्बर 7시에 퇴근했습니다 है। एन्सर नम्बर कति हो त? 3। 7시에 कति बजे त? 7 बजे। के गर्यो त उसले? 퇴근 गरे रे, कामबाट सकेर आयो रे होइन। ल 아침에 빵을 먹었습니다। 아침에 빵을 을 हुनुपर्नेमा रुल आएको छ है। यहाँ हुनुपर्ने के हो त? उल हो नि। 빵을 먹었습니다. यो पनि 틀렸습니다. ल, 5 नम्बरको कुरालाई एकचोटि हेर्नुहोस् है। 다음 글을 읽고 तलको हरफलाई पढेर 내용과 같은 것을 고르십시오. विषयसँग उस्तै कुरा छान्नुहोस्। 한국의 직장인들은 कोरियाको कर्मचारीहरू चाहिँ 출근할 때 काममा जाने बेलामा 주로 प्राय 대중교통이나 सार्वजनिक यातायात अथवा 개인 승용차를 व्यक्तिगत प्राइभेट कारलाई 이용합니다. प्रयोग गर्ने गर्दछ। 점심시간은 दिउँसोको खाजा खाने समय चाहिँ 보통 प्रायजसो 12시에서 1시까지로 12 बजेदेखिबाट 1 बजेसम्म 회사 동료들과 कम्पनीको सहकर्मीहरूसँग सँगै 함께 सँगै 먹는 경우가 많습니다. उनीहरूसँगै खाने अवस्थाहरू धेरै हुने गर्दछ। 퇴근은 र कामबाट सकिने समय चाहिँ 대부분 अधिकांश वा प्रायजसो 6시에 하지만 6 बजे गरे तापनि 일을 다 끝내지 못했을 때는 कामलाई सबै सकाउन नसकेको बेलामा चाहिँ है। यहाँ एउटा दुईटा वर्ड छ है। एउटा के छ भन्दाखेरि 끝나다 भनेर छ है। 끝나다 भनेको सक्नुभयो र अर्को के आएको छ यहाँनिर 끝내다 भनेको छ है। 끝내다 भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि सकाउनु भन्ने अर्थ लाग्छ। एउटा चाहिँ 끝나다 भनेको सकिनु, 끝내다 भनेको सकाउनु भन्ने अर्थ लाग्छ है। हो, त्यो कुरा 끝내다को यहाँनिर वर्ड आएको छ। हो, 6 बजे काम सके तापनि 일을 다 끝내지 못할 때는 काम चाहिँ सबै सकाउन नसकेको बेलामा चाहिँ 야근하기도 합니다. के त राति ओभर टाइम गर्ने पनि गरिन्छ भनेर भनेको छ। हेर्नुहोस् है। र अनि भन्छ 퇴근 후에는 काम सकिसकेपछि चाहिँ 팀워크를 다지기 위해 आफ्नो टिमहरूलाई है, टिमवर्क भनेको चाहिँ टिमवर्क भनेको संयुक्त रूपमा टिममा बसेर काम गर्नको लागि हो। टिमवर्कलाई थाजिकी भनेको बलियो बनाउनको, आफ्नो टिमवर्कलाई बलियो बनाउनको निमित्त सानसाना थुङ्रेदुल्गा के त आफ्नो सिनियर स्टाफहरू है, सिनियर स्टाफ अथवा थुङ्रेदुल्गा भनेको सहकर्मीहरूसँगै 회식을 할 때도 있습니다. के त 회식 गर्ने पनि गर्दछ, 회식 गरिने पनि गरिदछ भनेर भनेको छ। अब भन्नुहोला तपाईँले मिल्ने कुरा छानौ है। एकमा के भनेको छ? 직장인들은 퇴근 시간에 자유로운 경우가 많습니다. 직장인들은 퇴근 시간이 자유로운 경우가 많습니다. अब यहाँनिर 직장인, अब के लाग्छ तपाईँहरूलाई? 직장, यहाँ भन्न खोजेको कुरा बुझ्नुहोस्। 직장인들은 퇴근 시간, कर्मचारीहरूको कामबाट घर जाने समय, 퇴근 시간 भनेको के हो त? घर जाने समय चाहिँ 자유로운 경우가 많छ। 자유로운 भनेको त स्वतन्त्रता होइन त, एकदमै स्वतन्त्र तरिकाले होइन, एकदमै नेचुरल स्वतन्त्रता। अब 퇴근 시간 자유로운 भनेको अर्थ चाहिँ 6 बजे काम सकिने हो भने अब तपाईँ 5 बजे पनि जान मिल्यो के। 자유로운 퇴근 시간 자유롭다 भनेपछि मेरो काम गर्ने छुट्ने समय चाहिँ एकदमै फ्री छ भन्ने अर्थ, 자유롭다 एकदमै फ्रिडम छ भन्ने अर्थ लाग्यो। भनेपछि हो त प्रायः जस्तो 6 बजे सकिन्छ, काम बढी भएको बेला चाहिँ 7 बजे पनि गइन्छ भनेर भनेको छ होइन। भनेपछि यो कुरो मिल्दैन। 자유로운 퇴근 시간 भनेको जुनै बेला बेलामा आफूलाई मन लाग्दै गरेर काममा जान, कामबाट घर जान सकिन्छ भन्ने अर्थ लाग्छ है, यो मिल्दैन। 2, 직장인들은 근무 시간 중에 काम गर्ने मान्छेहरू चाहिँ 근무 시간 중에 काम गर्ने समयको बेलामा 동료들과 회식을 합니다. काम गर्ने समयमा चाहिँ सहकर्मीहरूसँग 회식 गर्छ रे, हो त, यो पनि मिल्दैन। 3, 직장인들은 कामदारहरूले चाहिँ 출근할 때 काममा जाने बेलामा 버스나 지하철을 बस अथवा सबवेलाई चाहिँ 타지 않습니다. चढ्दैन रे, हो त, यो पनि मिलेन। चढ्छन् र कोही कोही चाहिँ आफ्नै गाडी लिएर हिँड्छन् भनेको। 4 नम्बर, 직장인들은 대부분 कामदारहरू है, कर्मचारीहरू चाहिँ प्रायः जसो 회사 동료와 함께 सहकर्मीहरूसँग सँगै 점심을 먹습니다. सहकर्मीहरूसँग के गर्छ र त उनीहरू सँगै खाना खाने गर्छ। एन्सर नम्बर हो 4 है। यी लगायतका कुराहरू चाहिँ राखिएका थिए। ल अब हामी हेरौँ EPS topic 듣기 문제 है त।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
ल, 몇 시에 점심을 먹었습니까? 12시 반에 먹었습니다. 정답은 4번이죠. 자, 2번.
2번. 오늘 저녁에 뭐 합니까?
आज साँझ के गर्नुहुन्छ अरे?
커피숍에서 친구를 만납니다.
कफी सपमा के गर्छु अरे? साथीलाई भेट्छु भनेको छ। एन्सर नम्बर हो 4।
3번.
오전에 뭐 했습니까?
ओजनमा के गर्नुभयो अरे?
공원에서 산책했습니다.
ल, सानचेक गरेको छु भनेको छ। एन्सर नम्बर हो 2। 4 देखि 5 무릎에 알맞은 भनेको छ।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
무릎에 알맞은 भनेको प्रश्नमासँग मिल्ने कुरा सुन्नुहोस्, छान्नुहोस् रे।
4번. 몇 시에 출근합니까?
몇 시에 출근합니까 रे?
1.
कुन चाहिँ मिल्छ सुन्नुहोस् है।
매일 출근합니다. 2. 버스로 출근합니다. 3. 아침 8시에 출근합니다.
ल, एन्सर नम्बर कति रहेछ त?
4.
3 होइन त।
칼로 씨하고 같이 출근합니다.
5 नम्बरको प्रश्न सुनौ है त।
5번. 어디에서 저녁을 먹습니까?
어디에서 저녁을 먹습니까?
1. 7시에 먹습니다.
कहाँ 저녁 खानुहुन्छ भनेको छ होइन त।
2. 비빔밥을 먹습니다. 3. 기숙사에서 먹습니다. 4. 반장님하고 먹습니다.
어디에서 저녁을 먹습니까? भन्दाखेरि 기숙사에서 먹습니다 भन्न सक्नुहुन्छ है। होस्टेलमा खान्छु। 자, ल त 학생 여러분, आजको च्याप्टर 6 मैले यही नै सकाएँ। च्याप्टर 7 लिएर यथाशीघ्र फेरि आउनेछु। हजुरहरूले राम्रोसँग अध्ययन गर्नुहोला र केही कमी कमजोरी भए प्लिज म्यासेज गर्नु हुन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। र आजलाई यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। 감사합니다. 안녕히 계세요.